गरिरहनु भएको छ रङ्गशालाको लागि।
बाटो
बिताउने।
त्यही हो, पछाडि जम्मै छिर्किन्छ हो, खिचौँ खिचौँ। यता यो भाइहरू यता आउनु न यार। एउटै कुरो त बारम्बार कि पुलिसै चाहिने हो त नि हामी। यता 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 गइदिनु त। हेत्तेरिका भनेकै सुन्दैन यो जान्नु। यता जाउँ न यार, उता उता। यहाँ हेर्नु त यत्रो आमाहरूलाई यता जाउँ न हजुर। तपाईँ उभिने कामै छैन यहाँ। एक ठाउँमा बसेर यो खुल्नेको कामलाई सहयोग गर्ने हो।
के छ खबर?
यो अब नचाहँदा नचाहँदै डोरी भन्दा यताको आमाहरूलाई उठाउनु पर्ने भयो। यो उद्घाटन स्थल हो। यहाँ कोही त आएर बस्न पाएको छैन, मिलाइसकेछ ल। हिजो बेलुका सुतिएन घरमा। ल ल ल, तपाईँहरूलाई अहिले उठाउँदा अलि असजिलो हुन्छ। यो उद्घाटन स्थल हो। अलिक यहाँ डोरी भन्दा यताको आमाहरू उठिदिनु हो त, उठिदिनु न हजुर। अब पछाडि जानु पर्यो होइन। यो अहिले कार्यक्रममा सहयोग गरिदिनु, दोहोरो नहेरिदिनु यता। लौ न हजुर, उठाउनु, हाँसेर नबसेन, उठ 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 उठाउ न हजुर, उठाउ। कति उठ्न अल्छी माने उठाउ। महिलाहरू उठ्यो भने पो अरू उठ्छ। पछाडि मलाई हेर्नु त कति तपाईँहरू 20-25 जनाले गर्दा हजारौँलाई असर गर्छ। यता आउनु, उठाउ, ठाउँ छ ल उठिदिनु न प्लिज। झर्को नमानिदिनु, उठिदिनु न त नि, उठिदिनु उठिदिनु न प्लिज, उठिदिनु उठिदिनु। र उहाँहरूले तपाईँहरूको जिम्मा यहीँ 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 छिर्नु न, यहीँ छिर्नु न, भित्र छिर्नु न। छैन, उठ्नु उठ्नु, भइगयो त, मिलिगयो ल। ल यहाँ अब सल बनाउने काम बन्द गरौँ त ल। हेलो।
तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला निकै नै उल्लेखनीय सहभागितामा यति बेला शोभायात्रा कलश यात्रा अगाडि बढिरहेको छ। तपाईँले देखिराख्नु भएको छ विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, आमा दिदीबहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू यति बेला कलश यात्रामा अगाडि बढिराख्नु भएको छ। तपाईँले देखिराख्नु भएको छ। आजबाट सुरु हुन गइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको परिसरमा हुन गइरहेको बृहत धनधान्याञ्चल महोत्सवको यो शोभायात्रा तपाईँले देखिराख्नु भएको छ।
आराम हुन्छ।
वा वा भन्ने को यो? यो तीनचोटि वा वा भन्दा चाहिँ वा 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 पूजा गराएको जस्तो सुनियो। यहाँ जम्मा दुईचोटि है त। आमा तिमी महान, आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि यो चितवन बनाउन किन गर्छौ ढिला? अब यो चोटि चाहिँ वा वा धुर्म सुन्तलीले भन्ने हो। आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि यो चितवन बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर हो कि होइन? हो कि होइन? यो बोला न ए पुरुष जान्नाहरू, नारी पुरुष बराबर हो कि होइन? नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक तिम्रो चिउँडोमा आउँदैन दारी, हो कि होइन? अनि मन पर्यो भने ताली कसले पण्डित गुरु दिनबन्धु पोखरेलले बजाइदिने हो। तपाईँहरूलाई यहाँ दुई चारजनाले ताली बजाएन, गुरुको विरोधी रहेछ। अहिले रात परोस् अनुहार चिया छ, चिन्नै सकिँदैन।
मान्छे त के हो यत्रो, मान्छे के हो यत्रो?
एकचोटि धुर्मु सुन्तलीको लागि जोरदार ताली, एकचोटि मेयर साहबको लागि जोरदार ताली। यतिको जोस हुन पर्यो नि त चितवनमा, होइन? अब एउटा हेर्नु कलश लिएर सिधै जाने, सिधै निस्किने हो। टाउकोबाट कलश किन छुट्याएको? अहिले टाउकोमा टुटेको उठ्ने गरी टाउकोबाट कलश छुट्याउनु होइन, पाप लाग्छ। पाप र धर्म अलिकति छुट्याउनु पर्दैन मान्छे भए टाउकोबाट हटाउने नै होइन।
हाम्रो त कनेक्सन भयो नि त, के एकै दिन सब्सक्राइब के अरे मोनिटाइज भयो त।
एकै दिनमा कसको?
अँ।
तिम्रो र मेरो।
मेरो हो।
तपाईँहरूलाई धर्मको बारेमा,
कति पुग्यो?
1200
पापको बारेमा
छैन, भिडियो हाल्न पाएन।
कति आयो? कति आयो?
$2 बल्ल।
सबैलाई थाहा छ हो कि होइन?
$2 आइसक्यो।
हो कि होइन?
एउटा गएको नि त 1,10,000।
किन नबोले?
मेरो त यार मोनिटाइज हुने बित्तिकै पहेँलो रवि रञ्जनाको खिचेको मैले, त्यही चल्छ।
नेपाल धर्म तपाईँ घर नपुग्दै डबल सहयोग तपाईँलाई आइसकेको हुन्छ। यो लेखेर राख्नुहोस्। मैले रङ्गशाला निर्माण अभियानमा सुरुवातमा 1 लाख रुपियाँ मैले आफैले हालेको हो। घर पुग्दा त 5 लाख आइरहेको छ भने। त्यही भएर एकबाट 5 कमाउने उपाय हो यो।
600 सब्सक्राइबर हाइड गर्नु बढ्छ।
एक हाल्ने रङ्गशाला बन्दैछ, त्यो पनि
पैसा $5
$5 बल्ल।
अन्तर्राष्ट्रिय स्तरको, आफ्नै छोरा नातिले खेल्दैछन्।
नबढाए।
अनि पैसा हाल्न के को कन्जुसै होइन, हाल्ने हो। नेपाल सुखी नेपालीको नारालाई सफल पार्ने हो, नेपाल सरकारलाई सहयोग गर्ने हो, हो कि होइन? यो होइन भन्ने कोही हो? यो सरकार विरोधी कोही हो? सरकारलाई हेप्ने
हेप्ने।
हो कि होइन? ल, लगभग लगभग माहौल मिलेको छ। यो छरपष्टहरू के हो यो? हेर, पुण्य काममा आएको झोलामा चिउरा लिएर आएको छ। लाज मर्नु। त्यो चिउरा खाएर यहाँ अगाडि बस्ने होइन नि, पछाडि बस्ने नाक फोडेर हैरान हुन्छ अहिले, हो कि होइन? एक अर्कालाई अगाडि बस्ने पछाडि बस्ने एक अर्कालाई सहयोग गरिदिनु होला। तपाईँहरू हामी आफैमा सहयोगी भावना भयो भने यो कार्यक्रम सफल हुन्छ। यतापट्टि तपाईँहरूलाई एकदम असुविधा भएको छ, पर्खनुहोस्, तपाईँहरूको टोलीलाई यहाँ अगाडि ल्याइन्छ अहिले। त्यसलाई यहाँ ल्याउने, जसले 50 लाखभन्दा माथि लान्छ त्यसलाई त्यहाँ लाने, जसले त्योभन्दा माथि लान्छ ऊ माथि राख्नु भने त्यहाँ। यहाँ त विभिन्न प्रक्रियामा पो राखिन्छ त मान्छेलाई। त्यही भएर कुन ठाउँ बस्ने तपाईँको आफ्नै हातमा छ। बुझ्नुभयो? बुझ्नुभयो? ल, यत्रो बेर कराएको अलिअलि फाइदै भयो। ऊ त्यो पछाडि भिडभाड धेरै भयो, पछाडि साथीहरू बस्दिनु न। त्यो दुई लाइन बस्नु त त्यहाँ बस्ने। यो पुण्य भूमिमा प्रवेश गरिसक्नु भएको छ। उहाँहरूको स्वागतको लागि जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला। र यहाँ एउटा मेरो हातमा सूचना आएको छ, यो धार्मिक कार्यक्रममा सबै प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, भाषा मिठो छनौट गरौँ भन्नुभएको छ। मैले बोल्ने क्रममा नमिठो भाषा बोलेको भए सबैजनाबाट माफी चाहन्छु। मैले नमिठो बोले हो र चिडायो, म सुधार्छु। माहौल मिलाउने कार्यक्रम हो।
नमस्कार।
आदरणीय हास्य पितामह, आदरणीय व्यक्तित्व मदन कृष्ण श्रेष्ठ दाजुको लागि हात माथि गरेर जोरदार ताली बजाइदिनु होला। धेरै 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 धन्यवाद। यो हो चितवनको जोस, यो हो चितवनको जागर, यो हो चितवनको बन्न लागेको अन्तर्राष्ट्रिय रङ्गशालाको पहिलो रूप हो कि होइन? यो चिजबाट आज देशैभर एउटा गतिलो म्यासेज गएको छ। यो म्यासेज सम्पूर्ण नेपालभरि रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीले अनुसरण गर्नै पर्छ। यो हाम्रो ऐतिहासिक धरोहर एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला बन्दैछ। हामी सबैले यो रङ्गशालाको लागि सकेको सहयोग गर्नुपर्छ। आदरणीय व्यक्तित्वलाई र एकैछिन आफ्नो ठाउँमा धैर्य धारण भएर बसिदिनु होला। एकैछिन पछि हामी कार्यक्रमको सुरुवात आएर सातै दिनसम्म यो महोत्सवलाई सफल बनाइदिनु हुन अनुरोध गरिन्छ। देखिहाल्नुभयो, शिव पार्वती प्रकट भइसक्नु भएको छ। शिव पार्वतीलाई पनि स्वागत छ। फर्किँदाखेरि पक्का खस्ला शिवजी, ख्याल गर्नु, धोती अलि कसिलो गरेर बाँध्नु। अहिले नाच्दा नाच्दै शिवको रूपहरूमध्ये अनेक रूपहरू हुन्छ नि त। त्रिशूलले अलिक टाढै राख्नु शिव भगवान। के छ अलि छ नि कैलाश पर्वतबाटै हो। पार्वतीले अलि सानो कदकी भेटाउनु भएछ। ठिकै छ, शिव पार्वतीलाई पनि हामीले दर्शन गरिसक्यौँ। अब एकैछिनमा राष्ट्रिय खेलाडीहरूलाई दर्शन गर्छौँ। हजुरहरूलाई मैले धेरैचोटि भने यो ठाउँ राम्रो देखिएन, त्यो हजुर घाँटीमा पास घुमाउनु भएको छ, आफ्नै अगाडि बसेर यो मुख नबिगारिदिनु न। मैले अघि हजुरहरूलाई भने यहाँ राम्रो देखिएन, तपाईँहरू उता गएर बसिदिनुहोस्। स्वयंसेवकज्यू उहाँलाई उता लैजानुहोस्।
कसो गरौँ त? ठिक छ दाइ, चिना चिना जस्तो लाग्यो।
अगाडिको ए दाजु, ए भाइ, यता